सबैजनालाई नमस्कार अनि स्वागत रहेको छ। आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ केही वाच लिस्टहरूका साथसाथै बजारमा आइरहेका न्युजहरू जसले बजारमा प्रत्यक्ष रूपमा प्रभाव पारिराखेको छ त्यो सम्बन्धी चर्चा गर्नेछौँ। भिडियो लाइक सब्सक्राइब गर्नुभएको छ भने एक सब्सक्राइब र यस्तै ब्रेकिङ अपडेटका साथ हामी उपस्थित हुने गर्दछौँ। यस्तो अपडेटको लागि हामीसँग जोडिन नभुल्नुहोला। र यहाँ एउटा न्युज आएको छ नेपाल खबरबाट, एक महिनामा 8 अर्बले नाफा बढाउँदा पनि यी वाणिज्य ब्याङ्क उत्रिए अर्बको क्लबबाट करोडको क्लबमा भनेर हालिराखेको छ भन्दाखेरि एनआइसी एसिया ब्याङ्कको उधोगति लागिराखेको छ, तल तल नाफाहरू गिरावट भइराखेको छ। यो सम्बन्धी पनि न्युज आएको छ, छोटो चर्चा गर्नेछौँ। यहाँ लेखिएको छ, बैंक तथा वित्तीय संस्थाले एक महिनामा करिब 8 अर्बको नाफा कमाएका छन्। कार्तिक महिनामा 22 अर्ब 90 करोड कमाएकोमा मङ्सिरमा भने 30 अर्ब 83 करोड पुगेको हो भनेर बताइराखेका छन्। गत महिनामा 22 अर्ब कमाएकोमा अहिले 30 अर्ब पुगेको छ बताएको छ भन्दाखेरि चालु आर्थिक वर्षको 5 महिनामा बैंक तथा वित्तीय संस्थाले कमाएको नाफा गत आर्थिक वर्षको भन्दा कम हो। गत आर्थिक वर्षको सोही अवधिमा ब्याङ्कहरूले 30 अर्ब 91 करोड रुपियाँ कमाएको नाफा थियो भन्दाखेरि अहिले 8 करोड मात्र कम रहेको छ, त्यो पनि बताइराखेको छ। त्यसै गरेर लगभग सामान्य कम भएको छ है, त्यति खासै कम भएको छैन। 5 महिनामा वाणिज्य ब्याङ्कहरूले 37 अर्ब 75 करोड नाफा कमाएका छन्। यो ब्याङ्क तथा वित्तीय संस्थाले कमाएको कुल नाफाको 90% ब्याङ्क वित्तीयहरूले कमाएको 90% ब्याङ्कहरूले कमाएका छन्। एक महिनामा भने वाणिज्य ब्याङ्कहरूको नाफा 34%ले वृद्धि भएको छ र यो शानदार किसिमको वृद्धि यहाँ हुन सफल भएको छ भनेदेखि तल जाउँ। यस्तै 5 महिनामा विकास ब्याङ्कहरूले भने 2 अर्ब 72 करोड रुपियाँ नाफा कमाउँदा वित्त कम्पनीहरूले 34 करोड रुपियाँ नाफा कमाएका छन्। मङ्सिर महिनामा भने विकास ब्याङ्कले नाफा 36%ले नाफा बढाउँदा वित्त कम्पनीले 14% सबैले नाफाहरू बढाइराखेका छन् भन्दाखेरि अब यो पढौँ। 3 वाणिज्य ब्याङ्क उत्रिए अर्बको क्लबबाट एउटा उक्लियो भनेर लेखिराखेको, 3वटा उत्रिएका छन् र एउटा के भएको छ माथि चढेको छ। त्यो सम्बन्धी पनि छोटो हामी अपडेट लिनेछौँ। ब्याङ्किङ संस्थाहरू किन घटिराखेको छ त ब्याङ्कहरूको नाफा यो पनि लेखेको छ। गत आर्थिक वर्षको मङ्सिरमा ब्याङ्कहरूले कमाएको नाफाको तुलनामा 11 ब्याङ्कहरूले नाफा बढाउँदा 9 ब्याङ्कले भने घटाएका छन् भनेको छ भन्दाखेरि जुन एसबिआई ब्याङ्क रहेको छ त्यसले के गरेको उछाल ल्याउँदै आफूलाई अर्बको क्लबमा सामेल गरेको छ। यता नेपाल एसबिआई ब्याङ्क भने करोडबाट अर्बको क्लबमा उक्लिएको छ। यो बाहेक 10वटा वाणिज्य ब्याङ्कको नाफा सामान्य रहेको यहाँ न्युज हालिराखेको छ भन्दाखेरि हजुरले पनि यसलाई मजाले हेर्न सक्नुहुन्छ। एनआइसी एसिया ब्याङ्कले कति घटाएको छ सामान्य यो पनि हामी चर्चा गरौँ। नाफा अर्बबाट के भएको छ एनआइसी एसिया ब्याङ्क, सानिमा ब्याङ्क यी दुईको घटेको छ भन्दा के भइराखेको छ एकचोटि यो पनि छोटो अपडेट लिउँ। फेरि 1 अर्ब 41 करोड रुपियाँ खुद नाफा कमाएको राष्ट्रिय वाणिज्य ब्याङ्क पनि घटेको छ। कति भएको छ भन्दाखेरि 67 करोडमा सीमित भएको छ। एनआइसी एसिया ब्याङ्कको पनि नाफा गिरावट भएको छ। गत मङ्सिरमा 1 अर्ब 85 करोड कमाएको यसले 63 करोडमा सीमित भएको छ। सानिमा ब्याङ्कले गत मङ्सिरमा 1 अर्ब 7 करोड कमाएको थियो भने अहिले 90 करोडमा सीमित भएको भन्ने यहाँ न्युज हालिराखेको छ भन्दाखेरि यसलाई पनि हजुरले मजाले अध्ययन गर्न सक्नुहुनेछ। त्यसै गरेर अब जाउँ हामी जुन अन्य न्युजहरू के आइराखेको छ भन्दाखेरि टिएमएस बिग्रिएको जिम्मा कसैले लिएनन्, आखिर टिएमएसको जवाबदेही को हुने भनेर यहाँ न्युज हालेको भन्दाखेरि आज जुन टिएमएस बिग्रिएको छ त्यसले गर्दाखेरि जुन सर्वसाधारणहरूले निकै नै पैसा गुमाएका छन् है। अब न त बेच्न न त बाई अर्डर राख्न पाएका छन्। यसले गर्दाखेरि के हुन्छ, सेलरहरू हाबी जस्तै खेलाडीहरूले आफैले पनि सेल गरेर कित्ताहरू के गरिदिन्छन् भन्दाखेरि हटाइदिने, कित्ताहरूलाई खाइदिने कामहरू गर्छन्। त्यसै गरेर के गरिदिन्छन् भन्दाखेरि सस्तोमा सेयर बेचेर आफूले महँगोमा के गर्छन् आफूले उठाइदिने, त्यसपछि तल्लो रेन्जमा आफूले बाई गरेर माथि अब हामीलाई फसाउने कामहरू गर्न सक्छन्। यो यहाँ छोटो लामो लेख लेखिएको छ, यसको बारेमा हामी छोटो चर्चा गर्नेछौँ। यहाँ हेरौँ एकैचोटि के भएको छ भन्दाखेरि कहिले लगइन हुने त कहिले नहुने समस्या आइतबार टिएमएसमा दोहोरियो। खासमा के कारणले यस्तो भएको हो भनेर त न त बजार सञ्चालकले भन्न सक्यो न त ब्रोकर कम्पनीले नै यसो भएको हो भनेर खुलाउन सके। आजको समस्यापछि भने टिएमएसको जिम्मेवारी कसको हो भन्ने अन्यल सिर्जना भएको छ। आइतबार टिएमएसमा किन समस्या आएको हो भनेर नेपाल स्टक एक्सचेन्जलाई सोद्धा नेप्सेले आधिकारिक टिएमएसको जिम्मा आफ्नो नभएको भनेर उत्तर दिए। के भएको हो भनेर ब्रोकर कम्पनीलाई सोध्ने सोध्न नेप्सेका कर्मचारीले आग्रह गरे। यही प्रश्न ब्रोकर कम्पनीलाई दोहोर्याउँदा आफूहरूलाई केही थाहा नभएको के भएको हो भनेर नेप्सेलाई सोध्न भने उत्तर दिएका छन्। एकले अर्कोलाई के गरिराखेका छन् भन्दाखेरि दोष आरोप लगाइराखेका छन्। यसले गर्दाखेरि सर्वसाधारणहरू फसिराखेका छन् र समस्या आयो भने टिएमएस ब्रोकर कम्पनीहरूको हो, शुल्क लिनुपर्ने कुरा आयो भने नेप्सेको हो भनेर यहाँ हालिराखेको छ भन्दाखेरि यो निकै नै विवादास्पद र सर्वसाधारण ठगिने काम मात्र यसमा भइराखेको हामीले देखिराखेका छौँ। अब जाउँ हामी नेप्सेको चार्टबाट। यसबाट अब हामीले के गर्ने, केही पनि गर्न सकिँदैन है। सरकार नै यस्तै किसिमको रहेको छ, सिस्टम नै नेपालको त्यस्तो छ भन्दाखेरि यसमा एकले अर्कोलाई दोषारोपण बाहेक केही पनि भइराखेको छैन। र अब नेप्सेलाई एकैचोटि हामी बोलिन्जर ब्यान्ड लगाएर हटाएर एकैचोटि हेर्नेछौँ। Short time frame, long time फ्रेममा के भइराखेको छ, त्यसपछि हामी स्टक वाइज हामी मजाले हेर्नेछौँ। र यहाँ एउटा के बनिराखेको छ भन्दाखेरि यो लाइनमा मजाले बजार खेलिराखेको छ र जुन यो बजार हामीले देखिराखेका छौँ यो एरियामा आएर फसिसकेको छ है। यसले न त यो एरियालाई तोड्ने प्रयास निकै 3 पटक गरिसकेको छ भन्दाखेरि न त यो एरियालाई तोड्न सकिराखेको छ, न त अब के भइराखेको छ तल घटेर नै तल नै जान सकिराखेको छ भन्दाखेरि यो रेन्जमा नेप्से फसिसकेको छ भन्दाखेरि अबको हाम्रो स्ट्राटेजी के गर्ने त भन्दाखेरि केही महत्त्वपूर्ण स्ट्राटेजी रहनेछ हाम्रो। अब हामीले हेर्ने भनेको यो लाइनलाई हेर्नुपर्छ। यो लाइनमा बजारले कसरी खेल्छ त भनेर यहाँनिर अब हेर्नुपर्ने हुन्छ। यसलाई हामी जुम गर्नेछौँ र यसलाई के गर्नेछौँ भन्दाखेरि मजाले अब्जर्भ गर्नेछौँ भनेदेखि नेप्सेले के गरिराखेको छ, 2600 को रेन्जमा, यो रेन्जमा के गरिराखेको छ, योभन्दा तल जान मानिराखेको छैन भन्दाखेरि अबको हाम्रो यो एरियालाई छोडेर माथि यो एरियामा कस्तो किसिमको रियाक्सन गर्छ त्यसपछि हामीले यहाँ हामीले के लिनुपर्छ, एक्सन लिने काम हुनेछ। र यो एरियासम्म मार्केट पुग्छ भने पनि मजाले के गर्ने, अब अब्जर्भ गर्ने, बाइका लागि हामीले तयार हुने र टार्गेट भनेका छौँ 2737, त्यसपछिको यो टार्गेट लिएर मजाले मार्केटमा हामीले छिर्न सकिन्छ। अवश्य पनि राम्रो किसिमको अब र्यालीहरू आजको मार्केट नघट्नुपर्ने है। हामीले हिजो पनि चर्चा गरिराखेका थियौँ, लगभग पुस मसान्तको क्लोजिङको सबै सिद्धिसकेको छ। तर आज टिएमएसको कारणले मैले निकै नै चर्चा गरिराखेँ। लगातार रूपमा टिएमएसहरू सबै ब्रोकर एउटैको भएपछि त हुन्थ्यो, सबै ब्रोकरहरूको लगभग त्यस्तै किसिमको समस्या आइराखेको कारणले गर्दाखेरि के भएको, यसमा केही लगातार सेलिङ प्रेसरहरू हाबी भएको मैले मेरो व्यक्तिगत विचारमा त्यस्तो मानेको छु। कारोबार पनि हेर्न सक्नुहुन्छ, निकै नै थोरै अङ्कमा कारोबार भएको छ भन्दाखेरि यो के भएको छ, ए टिएमएसको कारणले मैले बुझिराखेको छु। र अबको एरिया आउँछ भने बाइङ है, यो एरिया भनेको लगभग 2600 एरिया र 2670सम्मको मस्त बाइङ गर्ने एरिया रहेको छ। र ती स्टकहरूको बारेमा पनि हामी चर्चा गर्नेछौँ, कुन कुन स्टकहरू, लगभग सबै स्टकहरू बाइङ रेन्जमा आएका छन्, त्यो मध्येबाट केही स्टकहरू जुन बढ्न सक्ने स्टकहरूको बारेमा हामीले चर्चा गर्नेछौँ र स्टकहरूतर्फ जाउँ। र पहिलो स्टक हामीले लिएका छौँ नेफ्रालाई लिएका छौँ, नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क। र यसले के गरिराखेको छ भन्दाखेरि लगातार रूपमा यो एरिया लगभग 360सम्म पुगेर लगालग घटेको छ भन्दाखेरि अबको हाम्रो बाइङ रेन्ज भनेको यो जुन घटिराखेको छ यो एरिया ट्याक्कै 240सम्म आउँछ भने मजाले यसमा के गर्ने, बाइका लागि इन्ट्री गर्ने हो। यो एरिया मल्टिपल टाइम यो एरियामा ठोकिएको, यो एरियामा सपोर्ट लिएको र अबको भनेको यो एरियामा आउँछ भनेदेखि हामीले बाइका लागि हेर्न सक्छौँ। राम्रो किसिमको सिनेरियो क्रिएट गरिराखेको छ। कम्तीमा यो एरिया त्योभन्दा पनि तल जान्छ भनेदेखि त्यसपछि हाम्रो बाइङ रेन्ज भनेको लगभग 217सम्म हुनेछ, त्यसपछि 200भन्दा तल नै हुनेछ। तर अहिलेको जुन मार्केटले राम्रो किसिमको र्यालीहरू लिइराखेको अवस्थामा आज यसले के गरेको छ, बियरिस मारुबोजो बनाएको छ, लगभग 2 अङ्कको गिरावट भएको छ भन्दा कम्तीमा पनि यो एरिया आउन सक्छ। त्योभन्दा पनि तल आएर यसले बस्न खोज्छ भनेदेखि हामीले के गर्ने हो, बाइका लागि मजाले यो एरियामा लगभग 214देखि 20को एरियामा हजुरले यसलाई लङ पोजिसनका लागि लिनको लागि हेर्नुहोला। र पहिलो भनेको यहाँनिर भोलि कस्तो किसिमको रियाक्सन गर्छ भनेदेखि राम्रो माथि बढ्ने सङ्केत दिन्छ भनेदेखि मजाले हामीले लिन सक्छौँ। र अब बोलिन्जर ब्यान्ड पनि के गरिराखेको छ, माथितर्फ फुक्ने प्रयास गरिराखेको छ। ट्याक्कै आज मिडल ब्यान्डलाई के गरिदिएको छ, ब्रेकडाउन गरेको छ भन्दाखेरि यो एरियामा बाई गर्ने हामीले 240, 235 जुन रेन्जमा आउँछ यो रेन्जमा बाई गरेर टार्गेटको रूपमा पहिलो टार्गेट 264, त्यसपछिको टार्गेट भनेको 280सम्म लिन सकिन्छ। हामीले सबै इन्डिकेटरबाट एकैचोटि हेरौँ, एमएसिडीबाट के बताइराखेको छ भन्दाखेरि एमएसिडीबाट पनि लगभग बाइङ रेन्जमा नै रहेको यहाँ देखाइराखेको छ है। एमएसिडीले हेर्न सकिन्छ के गरिराखेको छ, बाइङ रहेको छ। अब केही सेलिङ आउने सम्भावना देखाइरहेको छ। आज लगातारमा बाइङ आइराखेको यो स्टकमा यो हुक बनाएर माथि जाँदै थियो। आजको सेलिङ मार्केटले के गरिराखेको छ, तल धकेलेको छ भन्दाखेरि यो एरियादेखि हामीले सपोर्ट लिनेछौँ भन्दाखेरि लगभग यो एरिया ट्याक्क अब भोलिको मार्केट है योभन्दा पनि तल आउँछ भनेदेखि त्यसपछि बाइका लागि हामीले हेर्न सक्छौँ। यो एरिया भनेको हाम्रो पर्फेक्ट बाई 216देखि 220को बिचमा मजाले इन्ट्री लिन सक्नुहुन्छ। अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ र अर्को स्टक रहेको छ हाम्रो हात्ती चाहिँ हातवे रहेको छ इन्भेस्टमेन्ट सेक्टरबाट। र हात्तीको कुरा गर्दाखेरि हेर्नु है, हातवे कम्पनीले के गरिराखेको छ यसलाई म यहाँ हेर्नु यो ट्रेन लाइनलाई के गरेको छ, ब्रेक अप गरेर माथितर्फ गइराखेको छ भन्दाखेरि अब यो एरिया भनेको सपोर्टको रूपमा मजाले लिन सक्छौँ। यो कति 1295 भनेको सपोर्ट एरिया है। मल्टिपल टाइम हेर्न सकिन्छ, यो एरियामा पनि सपोर्ट लिएको छ। यो एरिया फेरि यो एरियामा आउँछ भनेदेखि एकचोटि के गर्छ, यसमा रियाक्सन गरेर केही साइडवेज खेलेर माथितर्फ जान्छ भनेदेखि हाम्रो टार्गेट भनेको लगभग 1400 सम्मको हामीले टार्गेट लिन सक्छौँ। त्यसपछिको टार्गेट भनेको 1484 सम्मको टार्गेट लिएर यसमा बस्न सकिन्छ। आरएसआईले पनि राम्रो किसिमको सन्देश दिइराखेको छ, लगभग माथितर्फ गइराखेको छ। भोल्युमले केही साथ दिन्छ भनेदेखि यसको टार्गेट भनेको हाम्रो कति भनेका छौँ हामी 1483 सम्मको टार्गेट लिन सकिने अवस्थामा रहेको छ। र यसलाई पनि वाच लिस्टमा राख्नुहोला। लामो टाइम फ्रेममा हेर्दाखेरि यसलाई के देखाइराखेको छ भन्दाखेरि एकदमै राम्रो किसिमको है यो स्टक जसरी मार्केटमा लिड गर्ने किसिमको स्टक समेत बन्न सक्छ है। यसले राम्रो किसिमको र्यालीहरू दिइराखेको छ। यो ट्रेन्ड लाइनलाई सपोर्ट गरेर गइराखेको थियो, तर यहाँ के गरेको छ, साइडवेज खेलिराखेको, योभन्दा पनि माथि नै सस्टेन हुन्छ भनेदेखि त्यसपछि हामीले टार्गेटको रूपमा 1500 सम्म यसलाई मजाले लिन सक्छौँ। अर्को स्टकको बारेमा हामी हेर्नेछौँ पिएमएलआई र प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको बारेमा हामीले चर्चा गर्दाखेरि र प्रभु महालक्ष्मीको कुरा गर्दाखेरि हेर्नु होला, मैले कहिले हजुरलाई बाइका लागि सजेस्ट गरेँ त्यो ठिकै छ। अब के गर्ने भन्दाखेरि यसमा हाम्रो स्ट्राटेजी के हुन्छ भन्दाखेरि यो एरियामा अब हामीले बाई गर्ने भनेको फेरि अझै पनि घट्नेछ मजाले। अब फेरि रेन्ज दिइराखेको छ यसले 563 रहेको छ। भोलिको मार्केटमा यसले के गर्छ भन्दाखेरि यो ग्याप अप फिल गर्नको लागि आउँछ है 543। त्यसै गरेर घटेर यो एरियासम्म पनि आउँछ भने मजाले यसलाई के गर्ने बाईका लागि मैले सजेस्ट गरिराखेको छु। हजुरले पनि यसलाई निकै नै हेर्न सक्नुहुन्छ। यो लाइफ इन्सुरेन्सहरू नबढेको स्टकहरूमध्ये रहेको छ। यो भनेको 540देखि लिएर 525-30 को एरियामा आउँछ भने मजाले बाई गर्ने। र आरएसआईलाई हामी हेर्नेछौँ ट्याक्कै आज हेर्नु होला है, आरएसआईले के गरेको छ भन्दाखेरि हेर्नु होला है, आरएसआईले 50को रेन्जमा आएर त्यसपछि बाउन्स ब्याक लिन सक्ने सम्भावना उच्च देखिराखेका छौँ। एमएसिडीमा भने पोजिटिभ किसिमको सिनेरियो क्रिएट भएको छ र यो प्लस लाइन र माइनस लाइन पनि पोजिटिभ एरियामा गइराखेको छ भन्दाखेरि केही राम्रो मुभहरू मार्केटले दिन सक्ने सम्भावना रहेको छ र यसका लागि मार्केटले पनि साथ दिनुपर्ने निकै नै जरुरी रहेको छ। यो एरिया बेस्ट बाई जोन हो है, मैले बताइसकेँ। र घटेर 500सम्म आउँछ भने आँखा चिम्म गरेर लङ टर्मका लागि हजुरले होल्ड गरेर बस्न सक्नुहुनेछ। त्यसै गरेर अब लङ टर्म भनेर टाइम अनुसार है प्रफिट छ भनेदेखि निस्किहाल्नु होला त्यसपछि पनि। र लङ टर्म भनेको धेरै वर्षसम्म राख्नको लागि पनि त्यति खराब कम्पनी भने होइन है यो। त्यसै गरेर अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ, एसआरएलआईलाई पनि हेर्नेछौँ र सानिमा रिलायन्स जिआईको सानिमा रिलायन्स है लाइफ इन्सुरेन्सको कुरा गर्दा फेरि यो एरियामा पुगिसकेको छ। यो लगभग बाइङ एरियामा हाम्रो आइसकेको छ भन्दा पहिले जुन एरियामा यसले के गरेको थियो, सपोर्ट लिएको थियो भन्दाखेरि अब इम्पोर्टेन्ट एरिया भनेको के हुँदैछ, यो एरियालाई यसले तोडेर तल जान्छ कि यो एरियामा नै सस्टेन भएर के गर्छ, बसेर माथि जान्छ भन्दाखेरि अहिले लाइफ इन्सुरेन्समा र्यालीहरू आउन बाँकी रहेको छ। लगभग यो एरियासम्म के गर्ने 400देखि 415सम्म बाई गर्ने र टार्गेट कतिको, पहिलो टार्गेट हिजो नै बताइसकेको थिएँ मैले, यो एरिया हाम्रो मिट भएको थियो टार्गेट र 436 देखि 40सम्मको पहिलो टार्गेट, त्यसपछिको 458 र 480सम्मको टार्गेट यसमा सेट गर्ने म यहाँ ड्र पनि गरिदिन्छु। यो एरियासम्मको हाम्रो अबको टार्गेट मैले देखिराखेको छु है। यस्तो किसिमको यसको टार्गेट बनेर 400मा बाई गर्ने र माथि 480सम्म यसमा मजाले र्यालीहरू हामी कुर्न सक्छौँ। ट्याक्कै मिडल ब्यान्डमा सपोर्ट लिएर अघि बढिराखेको छ। निकै नै वाच लिस्टमा यसलाई राखिराख्नु होला। त्यसै गरेर अदर सेक्टरबाट हामी हेर्नेछौँ, एचआरएललाई हेरौँ। एचआरएललाई अब बाइङ रेन्जमा आइराखेको छ। एचआरएल पनि यो ट्रेन लाइन भनेको हाम्रो बाई एरिया हो। ट्याक्कै अब यो एरियामा लगभग 785सम्म आउँछ भने यसलाई पनि बाईका लागि हेर्न सकिन्छ। त्योभन्दा पनि तल आयो भने 752मा मजाले बाईका लागि हजुरलाई मैले सजेस्ट गरिराखेको छु। हजुरले यसलाई हेर्न सक्नुहुन्छ, आफ्नो के गर्ने स्टडी गरेर यसलाई बाई गर्न सक्नुहुन्छ। यो भनेको सपोर्टको एरिया कति 780सम्म आउँछ भने मजाले यसलाई बाईका लागि हेर्न सक्नुहुन्छ। एमएसिडी आरएसआई पनि पोजिटिभ हुन खोजिराखेको छ, तर मार्केट आजको घटाइले सबै स्टकहरू घटेको छ है। त्यसै गरेर अर्को स्टक हामी हेर्नेछौँ, एनटिसीलाई पनि वाच लिस्टमा मैले राख्नको लागि लगातार रूपमा भनिराखेको छु। बेस्ट बाइङ जोनहरू मैले छुट्याएको थिएँ। यो बाइङ जोनभित्र नै के गरिराखेको मार्केट खेलिराखेको छ भन्दाखेरि अबको बाइङ भनेको हाम्रो लगभग कति 850देखि कति भनेको थिएँ 900सम्मको यो बाइङ यो एरियामा मिल्छ भने लगातार हामीले के गर्ने किताहरू थप्दै लग्ने र लङ टर्म होल्डिङ। त्यसै गरेर इन्ट्राडे पनि यसमा के हुन्छ, कुनै दिन यसो लामो र्यालीहरू यसरी दिइदिन्छ कि यो टप बनाइदिन्छ। यहाँनिर हेर्नु होला एकै दिनमा कति गरिदिएको छ, 900 ल हजारदेखि लिएर कति 1100सम्म पुग्यो। एकै दिनमा 1000 पोइन्टको 100 पोइन्टको फ्लक्चुएसन पनि यसले के गरिदिन्छ भन्दाखेरि यस्तो एरियामा हजुरले हेर्न सक्नुहुन्छ र 850सम्मको बेस्ट बाइङ हुने मैले देखिराखेको छु। लङ पोजिसनका लागि, सर्ट पोजिसनका लागि के भइराखेको छ, एमएसिडीले सेल सिग्नल जनरेट गरेको छ र त्यसका लागि केही समय वेट गर्न। र यहाँ हेर्नु होला यो कहाँ पुगिसकेको छ भन्दाखेरि आरएसआई लगभग 27को एरियामा एरिफेरीमा पुगिसकेको छ भन्दाखेरि अब यो एरियासम्म आउँछ भने मजाले बाई गर्ने र हामीले टार्गेट 1050सम्मको लिन सकिन्छ। र अर्को सेक्टरबाट हामी हेर्नेछौँ नन लाइफबाट पिआरआइएनलाई हेर्नुपर्छ र प्रभु इन्सुरेन्स केही लो क्याप मध्येको स्टकहरू पनि रहेका छन्। राम्रो किसिमको के छ सपोर्ट एरियामा, यो एरियामा मिल्छ भने बाई गर्ने, मजाले 930को एरियामा बाई गर्ने। लगभग टार्गेट भनेको 1000सम्मको यसमा टार्गेट, पहिलो टार्गेट, त्यसपछिको 1050सम्म सर्ट फेजमा हामीले लिन सक्छौँ। यहाँ भोल्युमले साथ दिइराखेको छ। त्यसै गरेर आरएसआई पनि 50को लेभलमा लगभग वरिपरि नै रहेको छ भन्दाखेरि एमएससिडीले लगभग बाइक क्रसओभर दिएर के माथि गएर त्यसपछि अझै पनि तल आएर यो एरियादेखि आएर जान्छ भनेदेखि यसले के गरिराखेको, यो चेन सिस्टममा खेलिराखेको छ। यो एरियादेखि माथि यो यसरी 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 के गरिराखेको छ भन्दाखेरि खेलिराखेको छ भन्दाखेरि फेरि यो एरियामा आएर यसरी बढ्न सक्छ जस्तो लागिराखेको छ। यसलाई निकै नै वाच लिस्टमा हजुरले राख्न सक्नुहुनेछ। त्यसै गरेर अर्को हामी हेर्नेछौँ एसआइसिएललाई पनि, शिखर इन्सुरेन्सलाई पनि वाच लिस्टमा है। निकै नै राम्रो किसिमको स्टक रहेको छ यो र यसलाई वाच लिस्टमा हजुरले राखिराख्नुलाई। अहिले के भइराखेको छ भन्दा यो भनेको एकदमै बलियो सपोर्ट एरिया है। यो सपोर्ट एरियामा आएर खेल्ने प्रयास गरिराखेको छ भन्दाखेरि यसलाई हजुरले बाइङका लागि पनि मजाले हेर्न सकिने मैले देखिराखेको छु। यो एरिया भनेको बाइङ एरिया लगभग कति 772देखि लिएर 760को रेन्जमा मिल्छ भने मजाले बाई गर्ने। यसमा टार्गेट भनेको लगभग 860 100 अङ्कको हजुरले टार्गेटको रूपमा हेर्न सक्नुहुनेछ र यो बढ्न बाँकी स्टक है लगातार साइडवेज खेलिराखेको छ भने यो टार्गेटको रेन्ज रहनेछ। हामी यो पुग्ने बित्तिकै हजुरलाई इन्फर्म समेत गर्नेछौँ। त्यसपछिको टार्गेट 908सम्म यसको टार्गेट रहेको छ है। यहाँ पोजिटिभ एरिया एकदमै पोजिटिभ किसिमको माहौल बनिराखेको छ। यसलाई अब्जर्भ गरिराख्नुलाई आरएसआई भर्खरै घटेर लगालग घटेर केही गरी बढ्ने प्रयास गरिराखेको छ। हेर्नु होला यो एरियादेखि के गरेको छ, शानदार किसिमको फल भएर यो एरियामा सपोर्ट लिएर त्यसपछि बढिराखेको कम्तीमा पनि यहाँले टार्गेट भेट्न सक्छौँ भन्दाखेरि यो एरियासम्म मजाले टार्गेट पुग्न सक्छ। हजुरले पनि बाइकका लागि हेर्न सक्नुहुन्छ तल घटेको अवस्थामा। त्यसै गरेर हामी हेर्नेछौँ जुन माइक्रो फाइनेन्सबाट सम्पदालाई हेर्नेछौँ र सम्पदाको कुरा गर्दाखेरि वाच लिस्टमा राख्नुपर्ने स्टकहरूको मात्रै हामीले चर्चा गरिराखेका छौँ। हजुरले पनि के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यसले के गरिराखेको छ भन्दाखेरि यो एरियामा मजाले अब लामो टाइम फ्रेममा हेर्दाखेरि यो एरियालाई सपोर्ट बनाएर अघि बढ्ने प्रयास गरिराखेको छ। यहाँ हेर्नु होला है, यो एरियामा सपोर्ट बनाएर लामो टाइम फ्रेममा के गरिराखेको, सपोर्टमा खेलिराखेको छ। एकै दिनमा कति फ्लक्चुएसन हेर्नु होला है, 917बाट लगभग 900 दिनमै यसले के गरिराखेको छ। इन्ट्राडे खेल्ने साथीहरूले पनि राम्रो कमाइराखेका छन्। यो एरियामा बाई गर्ने प्रत्येक दिन हेर्नु होला है, यो एरियामा बाई भएको छ, यहाँ सेल गर्दैछन्, भोलि तेस्रो दिन पनि चौथो दिन पनि मजाले यहाँसम्म खेलिराखेका छन् भन्दाखेरि एकदमै वाच लिस्टमा घटेको अवस्थामा बाई गर्ने र 2-3 दिनपछि लामो रेन्ज यसले एकैचोटि पनि दिइराखेको छ भन्दाखेरि निकै नै वाच लिस्टमा राख्ने स्टक मध्येको सम्पदा रहेको छ। र यसको यो के गरिराखेको छ, हाईतर्फ यसरी ट्रेन लाइन, अप्पर ट्रेन लाइनतर्फ यसले गइराखेको छ भन्दाखेरि यसको पहिलो टार्गेट भनेको यो नै रहनेछ हाम्रो यो हाई रेन्ज 994सम्म र यो एरियाको ब्रेकआउट गरेर 1000 भन्दा माथि जान्छ भनेदेखि त्यसपछि भनेको 1065सम्म हामीले टार्गेटको रूपमा सक्छौँ है। यो एरिया हाम्रो टार्गेटको रूपमा रहनेछ, 1065सम्मको टार्गेट हजुरले लिनुहोला। र आरएसआईबाट पनि केही पोजिटिभ हुने एरियामा हामी पुगिसकेका छौँ। हेर्नुलाई आरएसआईबाट के हुँदैछ, के गर्दैछ, एकदमै बुलिस माहौल बनाइराखेको छ आरएसआईले पनि, हेर्नु है, यसरी बढिराखेको छ आरएसआई। त्यसै गरी एमएससिडीले पनि पोजिटिभ एरियामा ट्याक्कै क्रस ओभर गरेर माथि जाँदैछ र यो जुन आफ्नो बाइङ रेन्जबाट कति यो 1200मा आएर त्यसपछि लगालग घटेर के भएको थियो भन्दाखेरि आफ्नो लोमा रहेको छ भन्दाखेरि लगभग लोको आसपास रहेको स्टकलाई उठाउँदा त्यति रिस्क हामीले देखिराखेका छैनौँ। र अर्को स्टक हेर्नेछौँ जेएसएल पिबी जनउत्थान सामुदायिक लघुवित्तलाई हेर्नेछौँ र यो पनि के गर्यो, एकदमै पोजिटिभ रेन्जमा रहेको स्टकमध्ये मैले देखिराखेको छु। हजुरले पनि यसलाई एकदमै वाचमा राख्नुहोला। यो के गरिराखेको छ भन्दाखेरि सर्ट टाइम फ्रेममा यसले यसरी गएको थियो, यो एरियामा ब्रेक डाउन गरेको छ र लामो टाइम फ्रेममा हेर्दाखेरि यहाँदेखि यसले के गर्दैछ भन्दाखेरि यो चेनमा गइराखेको जस्तो हामीले देखिराखेका छौँ भन्दाखेरि अब कोही सपोर्ट एरिया ट्याक्कै यहाँदेखि हामीले यो एरियालाई सपोर्टको रूपमा लिन सकिन्छ है। यो एरिया हामीले सपोर्टको रूपमा हेर्न सक्छौँ र लगभग 1467 घटीमा आएमा र अहिले पनि निकै नै राम्रो बाइङ रेन्जमा रहेको मैले देखिराखेको छु। यो घटेर आउँछ भनेदेखि यो एरिया है अहिलेको छोटो टाइम फ्रेममा भनेको 1527मा बाइका लागि एकदमै हेर्नुहोला हजुरले 1527सम्म यो एरियासम्म बाइका लागि हेर्नुहोला। यो घटीमा यो एरियासम्म पनि आउँछ भनेदेखि 1521देखि लिएर 1500 1400को बिचमा ट्याक्कै हामीले जुन एरियामा मिल्छ यसलाई बाई गर्ने, त्यसपछि टार्गेट भनेको 1700सम्म। एमएससिडीबाट पनि पोजिटिभ एरियामा नै आइराखेको छ, राम्रो किसिमको खेलिराखेको छ। आरएसआईबाट एमएससिडीबाट पनि एकदमै पोजिटिभ र बुलका लागि यो तयारी अवस्थामा रहिराखेको स्टकमध्ये रहेको छ र फन्डामेन्टली टेक्निकल रूपमा पनि राम्रो रहेको छ र यसलाई हजुरले पनि अब्जर्भ गर्नु सक्नुहुन्छ। र बियरिस मार्केटमा लगभग त्यति घटेन है, अन्य स्टकहरू घट्दा 700सम्म पुगेको लो क्याप मिड क्याप भन्नुपर्छ, लगभग राम्रो स्टक रहेको छ। र बुलको कुरा गर्दाखेरि यो 3000सम्म पुगेको स्टक समेत यसलाई वाच लिस्टमा हजुरले राखिराख्नुहोला। त्यसै गरेर अर्को हामी जानेछौँ होटलतर्फ सिजिएचलाई हेर्नेछौँ। सिजिएचलाई निकै नै वाच लिस्टमा राखिराख्नुहोला र सिजिएचको कुरा गरिराखे ट्याक्कै बाइङ रेन्जमा आइसकेको छ र अब भनेको सिजिएचलाई हामीले बाईका लागि हेर्न सक्ने अवस्था पुगिसक्यो। यो एरियामा बाई गर्ने हामीले कति यो ट्याक्कै आज भनेको के भएको छ भन्दाखेरि यहाँ हामीले जुन लाइन ड्र गरेका थियौँ त्यो लाइनमा नै यसले आज के गरिदिएको छ भन्दाखेरि यो लाइनमा नै क्लोजिङ गरेको छ भन्दाखेरि अबको हाम्रो बाइङ भनेको भोलिको दिन निकै नै महत्त्वपूर्ण है। यो एरियासम्म आउँछ भने पनि बाईका लागि हामीले आज इन्ट्राडेमा पनि हजुरले तल्लो लेभलमा बाई गर्नु भएको छ भने मजाले यसले के गर्दैछ रिटर्नहरू दिनेछ। होइन यो एरियादेखि पनि तल घट्छ भनेदेखि अब घट्ने ठाउँ भनेको यो एरिया है, लगभग 850 लगभग यो एरियादेखि यो बिचमा मजाले किन्नु होला हजुरले। र त्यसपछिको यसको टार्गेट मैले बताइसकेको छु। पहिलो टार्गेट हिजो मिट यसले के गरेको थियो, मिट गरेको थियो 920सम्म र अबको टार्गेट भनेको 1000सम्मको यसमा लिन सकिन्छ। यसलाई केही मजाले वाच गरेर हजुरले हेरिराख्नु होला है। त्यसै गरी टिआरएचलाई हेर्नेछौँ र टिआरएच पनि के गर्दैछ भन्दाखेरि हायर हाई क्रिएट गर्दै माथि गइराखेको स्टकमध्ये मैले देखिराखेको छु। हिजोको भोल्युम पनि आक्रामक रहेको थियो। यो सायद मेरो विचारले म्याचिङ हुनसक्छ योहरू हजुरले हेर्नुहोला ब्रो, हेर्नुहोला सायद मेरो विचारले म्याचिङ लागिराखेको छ, सकभर होइन है, म्याचिङ रहेनछ यसमा पनि हेर्न सकिन्छ। राम्रो किसिमको हामीले के गरिराखेका थियौँ भन्दाखेरि बढ्न बाँकी स्टकमध्ये यसलाई हेरिराखेका थियौँ र राम्रो किसिमको यसले सपोर्टबाट र्यालीहरू लिइराखेको छ भन्दाखेरि अबको हाम्रो अहिलेको लागि बाई हामीले दिनै मिल्दैन, तर के हुन्छ भन्दाखेरि यसले बोलिन्जर ब्यान्डबाट हेर्नु पर्यो के गरिराखेको छ यसले भन्दाखेरि माथितर्फ लग्छ भन्दाखेरि टार्गेट यो है। बाई गर्नुहुन्छ भनेदेखि इन्ट्राडे लोमा हजुरले बाई गरेर के गर्नुहुन्छ, यो एरियासम्म खेल्न सक्नुहुन्छ, 1281सम्म खेल्न सक्नुहुन्छ। हिजोको भोल्युमलाई हेर्दाखेरि राम्रो किसिमको यसले के गरिराखेको अप ट्रेन्ड पक्रेको छ भन्दाखेरि बाई रेन्ज भनेको इन्ट्राडे लोमा हजुरले क्याच गरेर यसलाई के गर्ने 1280सम्मको टार्गेटको रूपमा मजाले हेर्न सक्नुहुनेछ। र होटल सेक्टरमा र्याली आउँदा यसले लामो र्यालीहरू दिन सक्छ। त्यसै गरेर अर्को स्टक हामी हेर्नेछौँ र ब्याङ्किङ सेक्टरबाट एसबिआईलाई हेर्नुपर्छ। र खुद नाफामा हामीले कुरा गरेका थियौँ एसबिआईले छलाङ मारेको छ भन्दाखेरि अब यसलाई के गर्छन् खेलाडीहरूले, किन अगाडि नै यो एरियादेखि लगालग बढाएका रहेछन् भन्दाखेरि अब हामीले त्यो क्लु पाइसक्यौँ है, के कारण रहेछ भन्दाखेरि अब के हुनसक्छ यो एरियामा खेलेर यसले राम्रो किसिमको र्यालीहरू लिन सक्छ। हामीले बाई रेन्ज भनेको यो एरिया छोडेका छौँ, यो एरियामा आउँछ भने मजाले बाई गरेर लङ पोजिसनका लागि पनि लिन सकिन्छ। 6 महिना 8 महिनाका लागि यसलाई होल्ड गर्न सकिन्छ। र यो एरियाको लगभग यो बोलिन्जर ब्यान्ड 429लाई विथ भोल्युमका साथ तोडेर माथि जान्छ भनेदेखि यसको टार्गेट भनेको कति हुन्छ भन्दाखेरि 450सम्मको हामीले टार्गेट लिन सक्छौँ। 429लाई 450सम्मको पहिलो टार्गेट, त्यसपछिको टार्गेट भनेको माथिको रहनेछ। अहिलेको लागि भन्दाखेरि के तल आएको अवस्थामा लगभग 400सम्म आउँछ भने यसमा इन्ट्री गर्न सकिने स्थिति रहेको छ। त्यसै गरेर हामी हेर्नेछौँ जुन एडिबिएललाई हेरौँ र एडिबिएल के गरिराखेको छ, लगालग रूपमा घटिराखेको छ। यसलाई निकै नै वाच लिस्टमा राख्नुहोला। यो ट्रेन्ड लाइनलाई यसले तोड्न सकिराखेको छैन र यसले के गरिराखेको छ भन्दाखेरि अब हाम्रो बाइङ रेन्जमा पुगिराखेको 280को रेन्ज भनेको बाइङ रेन्ज है। यो एरियामा अब घटेर आउँछ भनेदेखि मजाले यसलाई उठाएर हामीले टार्गेटको रूपमा के गर्ने सेट गर्न सकिन्छ र पहिलो टार्गेट 324 350सम्मको हामीले टार्गेट लिन सक्छौँ। तर यसले के गर्नु पर्यो भन्दाखेरि मिडल ब्यान्डलाई तोडेर माथि जानु पर्यो। त्यसका लागि यसमा कुनै पनि किसिमको साथहरू मिलिराखेको छैन, लगातार रूपमा के भइराखेको छ, प्रहार भइराखेको छ, घटिराखेको छ यो स्टक भन्दाखेरि यसलाई के गर्ने हामीले भन्दाखेरि यहाँ हेर्नु होला एमएससी यो तल पुगिसकेको छ। अब एक लट यो एरियामा किन्ने, त्यसपछि यसले एउटा राइज दिन्छ, त्यो एरियामा हामीले 325सम्ममा सेल गर्ने अपर्च्युनिटी पाइराखेका छौँ। यसलाई पनि 380को रेन्जमा बाई गर्ने र 325सम्ममा सेल गर्नको लागि लिन सक्नुहुन्छ मजाले यसलाई। त्यसै गरेर अब हेरौँ हामी हाइड्रो पावरबाट। हाइड्रो पावरबाट तमोरलाई हेर्नेछौँ आज। तमोर, सानी तमोरलाई हेर्दाखेरि राम्रो किसिमको यसले के गर्यो, सिनेरियो क्रिएट गरिसकेको छ र लगभग 50 लाख कित्ता रहेको यो स्टक हायर हाईको श्रृङ्खलामा रहेको छ। होला यो के गरिराखेको छ, अप ट्रेन्डमा बुलिस यात्रामा यसले आफूलाई कन्फर्म गरिसकेको छ भन्दा यसलाई पनि मजाले यो एरियामा हजुरले बाई गर्न सक्नुहुन्छ। यो एरिया भनेको हाम्रो 510को एरियामा बाई गर्ने र यसलाई के गर्ने भन्दाखेरि टार्गेटको रूपमा प्रिभियस हाई यो एरियाको मिट गर्छ भन्दाखेरि हामीले अब कतिको लागि जान्छौँ भने त्यसपछि भनेको नयाँ हाईको लागि हामी अगाडि बढ्नेछौँ। अवश्य पनि यो स्टकलाई निकै वाच लिस्टमा राखेर हजुरले के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र यो एरिया के गरिराखेको छ, यसले अप्पर ब्यान्डमा जुन मिडल ब्यान्ड रहेको छ त्यसमा सपोर्ट बनाएर अघि बढिराखेको छ, अप्पर ब्यान्डलाई माथि धकेलिराखेको छ। आज भोल्युमले साथ दिएन, आरएसआई एमएससीले भने भरपुर साथ दिइराखेको छ। यहाँ हेर्नु होला आरएसआईले 50मा सपोर्ट लिएर माथि गइराखेको छ भन्दा एकदमै वाच लिस्टमा यसलाई पनि राख्नु होला। बाइका लागि पनि मैले बताइसकेको छु कुन एरिया भन्दाखेरि 500को एरिया, 512 13को एरियामा बाइका लागि हेर्न सक्नुहुन्छ। त्यो एरियालाई तल तोडेर जान्छ भने त्यसपछि केही वेट गर्नु होला है। यो ट्रेन लाइनलाई तोडेर जान्छ भनेदेखि यो एरियासम्म 482सम्म आउन सक्छ र बढ्ने नै सङ्केत मैले देखिराखेको छु। त्यसै गरेर एसपिएचएललाई निकै नै वाच लिस्टमा राख्नुको लागि मैले लगातार बताइराखेको छु। यो एरियामा के गरिराखेको छ भन्दाखेरि यसले राम्रो किसिमको हाइपहरू वृद्धि गरिराखेको छ। आज पनि लगभग के गरेको छ भन्दाखेरि बढी नबढे पनि सामान्य रूपमा वृद्धि भएको छ भन्दाखेरि अब यो सस्टेन हुन खोजिराखेको छ र एमएससिडी आरएसआईमा एकदमै बुलिस कन्फर्म भइसकेको छ। हजुरले अब यो इन्ट्रीको पोइन्ट भनेर बुझ्नु होला। यो भनेको 800सम्म आउँछ, मजाले आँखा चिम्म गर्ने र कम्तीमा पनि 868, त्यसपछिको टार्गेट 1000सम्मको लिन सक्नुहुन्छ। हजुरले पनि मस्त अध्ययन गरेर यसमा लगानी गर्न समेत जानकारी गराउन चाहे। एमएनबिबिएललाई पनि चर्चा गर्नेछौँ, किता सङ्ख्या पनि थोरै छ है त्यसको, त्यसैले हामीले चर्चा गरिराखेका छौँ। र एमएनबिबिएल मुक्तिनाथ विकास ब्याङ्क के गरिराखेको छ त एकैचोटि छोटो, अब भिडियो धेरै लामो भइसक्यो, यो एरियामा लगातार साइडवेज खेलिराखेको छ र अब के गर्ने भन्दाखेरि हामीले हेर्नुपर्ने भनेको अब यो एरियामा यसलाई वेट एन्ड सीको अवस्थामा 2-4 दिन हामीले हेर्नुपर्छ है। अहिले नै हात हाल्ने होइन कि त यसले के गर्नु पर्यो, माथि बढ्ने सङ्केत दिनु पर्यो, कि त यसले के गर्नु पर्यो भन्दाखेरि तल जाने सङ्केत दिन्छ। जुन सङ्केत हामीलाई दिन्छ त्यो सङ्केततर्फ हामीले जानु। र अहिलेको लागि भन्दाखेरि बाइङ रेन्ज भनेको हाम्रो मैले बताएको थिएँ 350सम्म आउँछ भने राम्रो बाइङ हुँदैछ र केही समय आरएसआईले के गरिराखेको छ भन्दा तल जाने सङ्केत गरिराखेको कारणले गर्दाखेरि वेट एन्ड सी गर्ने 330देखि 40को रेन्जमा आउँछ भनेदेखि यसलाई के गर्ने, मजाले यो एरियासम्म आउँछ भने यो एरिया भनेको 330-40को एरियामा आउँछ भने मजाले लङ पोजिसनका लागि होल्ड गरेर आँखा चिम्म गरेर बस्न सकिन्छ। यसमा राम्रो स्टक रहेको छ, कम्तीमा 500सम्म इजिली पुग्न सक्छ 6-7 महिना होल्ड गर्ने क्यापेसिटी छ भनेदेखि। त्यसै गरेर हामी सप्तकोशी डेभलपमेन्ट ब्याङ्कलाई हेर्नेछौँ। के गर्ने त यसमा निकै नै प्रश्नहरू आइराखेका छन्, बाई गर्ने कि सेल गर्ने? यस भन्दाखेरि मैले पहिले नै बताइदिएको थिएँ, यसले हाई क्रिएट गरेको छ भन्दाखेरि अब सेलरहरू के छन्, निकै नै तदारुक रहेका छन् र फन्डामेन्टली रूपमा विक रहेको स्टक, त्यसै गरेर टेक्निकल रूपमा पनि के रहेको छ, अब टेक्निकल रूपमा त हाई क्रिएट गरिसकेको छ, तर अब के हुनसक्छ भन्दाखेरि यो घट्न सक्छ। यसमा इन्ट्रीको लागि हामीले कदापि पनि जानु हुँदैन। त्यसै गरेर हामी जेबिएलबीलाई हेर्नेछौँ, जेबिबिएललाई हेर्नेछौँ र जीवन ज्योति विकास ब्याङ्क, बरु यो स्टकलाई हामीले हेर्न सक्छौँ। कुन एरियामा बाई गर्ने भन्दाखेरि यो एरियामा लगभग हाम्रो बाइङ रेन्ज भनेको 300 यो एरिया है, 300 कति छ, 40को एरियामा हामीले बाई गरेर यसलाई के गर्छौँ, केही पोजिसनका लागि हामी हेर्नेछौँ 330देखि 340को एरिया, यो एरियामा बाई गर्ने र टार्गेटको रूपमा हामीले पहिलो टार्गेट 384 र त्यसपछिको 420सम्मको टार्गेट लिनेछौँ। लगभग विदिन 3 मन्थ है, बढी भन्न मैले भन्दैन, लगभग 3 महिनाभित्र यसले के गर्छ, रिकभरी हजुरलाई यो एरियामा हजुरले बाई गर्नुभयो भन्दाखेरि 425सम्मको र्याली लगभग तल्लो रेन्जमा 325-20को एरियामा पाउनुहुन्छ भने 100 अङ्क मजाले यसले दिनेछ, राम्रो किसिमको गेन गर्न सक्छ। त्यसै गरेर हामी हेर्नेछौँ जुन फाइनेन्स तर्फबाट श्री फाइनेन्स, मञ्जुश्री फाइनेन्सको चर्चा गर्दाखेरि मैले बताएको थिएँ हिजो बाइका लागि सोधिराख्नु भएको थियो साथीहरूले निकै नै फाइनेन्समा के गर्ने के गर्ने भनेको थिएँ। यो एरिया बाइङ रेन्ज मजाले हजुरले यो एरियामा हामीले के गर्ने अब बाइका लागि हेर्न सक्छौँ है, यो माथि रहने एरिया भने अब बाइङ रेन्जमा हामी प्रवेश गरिराखेको जस्तो देखिराखेको। अब यो एरियाको पनि ब्रेकडाउन हुन्छ भने त्यसपछि भनेको तल्लो एरिया केही तल है, यो एरियामा हामीले राम्रो किसिमको बाई मैले देखिराखेको छु। यो बिचमा हजुरले के गर्ने, बाइका लागि हेर्ने, अब नेप्से नेगेटिभ नै भयो भने केही समय होल्ड गर्ने, वेट गर्ने, फटाफट हामीले लगानी गर्ने भने केही समय होल्ड गर्ने, यो एरियासम्म आउँछ भने त्यसपछि 570बाट यसको र्याली भनेको 700सम्म यसले दिन्छ, 130 पोइन्टसम्म यसले प्रॉफिट गेन गराउन सक्छ। त्यसकारण पैसा भनेको भोलिको भोलि हामीले सोचेर यहाँ मार्केटमा छिर्छौँ भनेदेखि त्यसपछि रोना धोना बाहेक केही पनि मिल्दैन। त्यसपछि हामी हेर्नेछौँ जिसिआइएललाई पनि चर्चा गर्नेछौँ। घोराई सिमेन्टको चर्चा गर्दाखेरि यो के गरिराखेको छ, ट्रेन लाइनमा खेलिराखेको छ, यो सपोर्ट रहेको छ, योदेखि माथि जान्छ भनेदेखि हाम्रो 518सम्म टार्गेट तल आउँछ भनेदेखि मजाले हामीले के गर्ने, बायरको रूपमा यहाँ हेर्ने र हजुरसँग किता छ भनेदेखि यो एरियासम्मको लागि होल्ड गर्नु पर्यो। लगभग 518सँग छैन भनेदेखि लगभग 466सम्म अथवा 470सम्म आउँदा मजाले बाई गर्ने, लङ पोजिसनमा 600को टार्गेट लिएर बस्न सक्नुहुन्छ। अहिले पनि राम्रो रहेको छ। त्यसै गरेर सोनालाई हेर्नेछौँ। सोना पनि राम्रो किसिमको अगाडि बढिराखेको छ। ट्याक्कै के भएको छ भन्दा यो एरियाको ब्रेकडाउन गरेको छ भन्दा अब हामीले मजाले बाई गर्न सकिन्छ है। लगभग 430-35सम्म आउँछ भनेदेखि चिम्म गरेर यसलाई के गर्ने, बस्ने र तल आएको अवस्थामा कित्ता थप्दै जाने र माथिल्लो अवस्थामा टार्गेट भनेको यो एरियाको टार्गेट देखिराखेको छ 511। मेरो विचारमा यसले के गर्छ, 423सम्म आउँछ र यो एरियामा बाई गरेर हजुरले के गर्नुहुन्छ, बस्न सक्ने अवस्था भनेको यो एरिया है 430 40, त्यसै गरेर 26, त्यसै गरेर 400को एरियामा बाई गर्ने राम्रो किसिमको यसले र्यालीहरू क्रिएट गर्न सक्छ। यहाँ हेर्नु होला यसले के गरेको छ, यो भनेको अल्टिमेट जुन मार्केट के भएको थियो, बढेको थियो भन्दाखेरि यो एरियामा यसले मल्टिपल टाइम यहाँ सपोर्ट लिएर अघि बढिराखेको छ भन्दाखेरि यो रेन्जभित्र मजाले बाई गर्ने हो। हजुरले यसलाई पनि हेर्न सक्नुहुन्छ। एमएससिडी मा केही पोजिटिभ हुन सक्छौँ, तर केही सेल सिग्नल आउन जनरेट गरिराखेको छ, तर आरएसआईमा छैन भन्दाखेरि हामीले 400 सम्मको अब घटेर आउँछ भने 420, 25 त्यसै गरेर 400 सम्ममा बाई गर्ने स्ट्राटेजीका साथ हामीले बाई गर्न सक्छौँ। र अब हामी हेर्नेछौँ जुन एसटिसीलाई हेर्नुपर्छ। एसटिसी आज घटेको छ, बोनस घोषणा गरेको छ। मैले बताएको थिएँ योभन्दा तल आउँछ भनेदेखि हामीले बाईका लागि अब भनेको यो एरिया भनेको हाम्रो लागि 5000मा बाईका लागि हेर्न सकिन्छ। आरएसआई पनि निकै नै घटेको छ। त्यसै गरेर जुन यहाँ हेर्न सकिन्छ पोजिटिभ हिस्टोग्राम बनिराखेको थियो एमएससिडीमा, अब नेगेटिभ गएको छ भन्दाखेरि यो एरियालाई हामीले के गरिदियो, ब्रेकडाउन गरिदिएको छ। अब बाइङ रेन्ज भनेको 5000। मैले त्यसैले यो एरियामा बाई नगर्न अस्तिदेखि सजेस्ट किन गरिराखेको थिएँ भन्दाखेरि यसले के गर्न सक्छ, यो लगातार गरेर यहाँ खेलिराखेको थियो भन्दाखेरि अब 5000को एरिया, त्यसपछि मैले कति भनिराखेको थिएँ भन्दाखेरि यसलाई 43 4600सम्म, र अबको बाइङ भनेको 5000मा हामीले ठिक किसिमको बाइङ देखिराखेका छौँ है। यसलाई वाच लिस्टमा हजुरले राखिराख्नु होला र त्यसपछि भनेको है ट्याक्क एरिया नै राम्रो रहेको। अब बिबिसीलाई हेर्दाखेरि के गरिराखेको छ, बिबिसी अन्तिम स्टकको बारेमा हामी चर्चा गर्नेछौँ। जुन हामीले रणनीति लिएका छौँ एकदमै वेल रणनीति है। अहिलेसम्म यसले फेल खाएको छैन भन्दाखेरि मजाले कहाँनिर बाई गर्ने मैले बताइराखेको छु। पहिलो बाइङ यो एरियामा हेर्नेछौँ हामी। यो एरियामा कस्तो साइडवेज खेल्छ कि खेल्दैन, साइडवेज पनि खेल्दैन भनेदेखि हामीले के गर्ने, एक्जिट अहिले बाई नगर्ने र यसलाई पनि यसरी नै तोडेर भोल्युमको साथ तोड्छ भने यो एरियामा बाई गर्ने। त्यसकारण नयाँ साथीहरूका लागि निकै नै हामीले के गर्नेछौँ, यसले के गर्यो, यो एरियामा अहिलेसम्म साइडवेज बिताएको छैन, लगालग घटिराखेको छ। के गर्यो, यो एरियामा केही दुई दिन साइडवेज भएर आएर त्यसपछि बढ्ने प्रयास, त्यसपछि कन्टिन्यू घटेको छ भन्दा हामीले बाई गर्ने भनेको केही साइडवेज खेलेर 2-3 दिन साइडवेज खेलेर अथवा हप्ता दिनसम्म साइडवेज खेलेर त्यसपछि बढ्छ भने त्यो एरियामा हामीले इन्ट्रीका लागि हेर्न सकिन्छ। एमएससिडीले लगातार सेल सिग्नल जनरेट गरिराखेको यस्तो अवस्थामा पनि बाई गर्ने होइन। त्यसै गरेर आरएसआईले पनि लगातार यहाँ हेर्नुलाई ठाडो किसिमको गिरावट भएको छ, यस्तो अवस्थामा पनि हामीले बाई गर्ने होइन। उदाहरणको लागि मैले एनएफएसलाई दिने गर्छु र नेपाल फाइनेन्सलाई हेर्नुहोला। किन बाई गर्ने होइन, किन बाई गर्ने भन्दाखेरि यो एरियादेखि हेर्नुहोला कस्तो डिस्ट्रिब्युसन भएर चलिराखेको छ भने यस्तै किसिमको डिस्ट्रिब्युसन अहिले बिबिसीमा चलिराखेको, त्यसकारण यसरी थामिन दिनु पर्यो, त्यसपछि बढ्छ भने त्यसपछिको बढाइ केही पोजिटिभ हुनसक्छ। तर यो स्टक भनेको खेलाडीले खेलाएको स्टक हो। यसमा आरएसआईमा हेर्नु होला है कसरी यो त डिस्ट्रिब्युट भएको हो। यहाँ हेर्नु होला लगालग घटेर कस्तो ठाडो गिरावट भएको छ। एमएससिडीमा पनि त्यस्तै किसिमको हामीले देख्न सक्छौँ गिरावट। कारण केही मार्केटमा छिर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भनेदेखि यी इन्डिकेटरहरू हजुरले प्रयोग गर्नुहोला र नभए हामी छँदैछौँ, केही बिस्तारै सिक्नेछौँ तर प्रोफिट कमाएर मार्केटबाट जानेछौँ। अहिलेको लागि यति नै। हस्त नमस्ते, सोचबुझका साथ लगानी गर्नुहोला।